यो अनलाइन बेटिङ कसरी चल्दो रहेछ भन्ने कुरा पनि सामान्य नागरिकहरूको निम्ति लाभदायक हुन सक्छ। यसमा सबभन्दा पहिला प्रलोभनमा पार्छ, यो समूहले प्रलोभनमा पार्छ। विभिन्न व्यक्तिहरूको मोबाइलमा बेटिङ लिङ्कहरू कन्टिन्युस आउँछन्, त्यो बेटिङ लिङ्कहरू आउँछन्। यसको अतिरिक्त सजिलो काम हो भन्ने प्रलोभन दिइन्छ, यसमा खासै केही गर्नु पर्दैन भनेर प्रलोभन दिइन्छ। त्यो दिइसकेपछि रकम जम्मा, बेटिङको लागि रकम जम्मा गर्नको लागि सबैलाई विश्वास लाग्ने स्थानीय ब्याङ्कहरू, हाम्रै राष्ट्रिय वाणिज्य ब्याङ्क, विदेशी महिलाहरू पनि अनैतिक क्रियाकलाप गर्न पाइन्छ भन्ने प्रकारको सोच बनाएर नेपालमा सस्तो छ, जीवनयापन गर्न सस्तो छ, अपर्च्युनिटी छ, नाइट लाइफ छ भनेर पनि आएको देखियो। र प्रहरीको अब्जर्भेसन, त्यहाँका स्थानीय मानिसहरूको कम्प्लेन, सबै चिजहरू हेरेर हामीले स्पेसिफिक अपरेसनहरू सञ्चालन गऱ्यौँ र पक्राउ भएका हालसम्म 57 पक्राउ भएकामा 47जना व्यक्तिहरू डिपोर्ट, देश निकाला भएर Uganda, Vietnam, Thailand, Bangkok, Thailand भनेको ब्याङ्कक, बङ्गलादेश, केन्या र इन्डोनेसिया, यो 6वटा देशहरूका नागरिकहरूलाई हामीले प्रहरी कारवाही पश्चात अध्यागमन विभागमा मार्फत डिपोर्टको प्रक्रियामा लगेका छौँ र 10जना मानिसहरू अहिले पनि स्टिल हामीले डबल एट जस्ता अनलाइन जुन बेटिङ छ यसले पनि धेरै धेरै यहाँ सहरको अतिरिक्त गाउँका, जसले यो अस्तिको वर्ल्ड कपको बेलामा अथवा त्योभन्दा अगाडिपट्टि धेरै अनलाइन बेटिङहरूबाट अफेक्टेड भएको थियो मानिसहरू। त्योसित रिलेटेड एउटा अहिले इन्भेस्टिगेसन भइरहेका इस्युलाई म यहाँ राख्न चाहन्छु। 5जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। यो व्यक्तिहरूबाट विभिन्न किसिमको इक्विपमेन्ट्सहरू बरामद भएका छन्। योसित रिलेटेड धेरै सिमहरू, मोबाइल सिमहरू फेला परेका छन् र यो अनलाइन बेटिङलाई संस्थागत गरेर नेपालबाट नेपालीहरूको पैसा बाहिरिने काम ठुलो मात्रामा भएको थियो। लगायत अरू, मैले नाम चाहिँ फेरि कुनै ब्याङ्कको लिँदाखेरि यही ब्याङ्क हो भन्ने पर्ला, स्थानीय ब्याङ्कहरू, नेपालकै ब्याङ्कहरू र यहीँको ई वालेटहरू युज गरेर व्यक्तिहरूलाई त्यसमा पैसा जम्मा गर्न लगाइन्छ र कारोबार चाहिँ म्युल एकाउन्ट, खाता भाडामा लिइएका खाताहरू मार्फत गरिन्छ। त्यो व्यक्तिहरू वास्तविक हुँदैनन्, भए पनि कहीँ अस्तित्वमा हुँदैनन् र त्यहाँ जम्मा भएको रकमलाई बाहिर पठाइन्छ। त्यो हुन्डी र क्रिप्टो मार्फत बाहिर पठाइन्छ र विदेशी जुन सञ्चालकहरू छन् त्यो विदेशी सञ्चालकहरूले चाहिँ रकम हाम्रो बाहिर पुर्याएका छन्। अनलाइन जुवा खेल्ने खेलाउने मानिसहरू पनि हामीले 2 करोडभन्दा बढीको अनलाइन जुवा खेलाउने र सामाजिक सञ्जालमा प्रचार प्रसार गर्ने मान्छे पनि अहिले हामीले यहाँ इन्भेस्टिगेसन गरिराखेका छौँ। यसमा विभिन्न डिभाइसहरू बरामद भएका छन्, बेटिङ वेबसाइटहरू पनि हामीले आइडेन्टिफाई गरेका छौँ र यसै सन्दर्भमा यो अनलाइन बेटिङमा इन्भल्भ भएका धेरै व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूको केही समयको लागि हामीले सचेतनामूलक रूपमा आइडेन्टिफाई गरेर अब तपाईँले यसमा फेरि इन्भल्भ हुनुभयो भनेपछि कानुनको दायरामा आउनुहुन्छ है भन्ने तवरले पनि करिब 3000 4000 मान्छेहरूलाई अवेर गराए, डिजिटल्ली अवेर गराएका छौँ, पर्सनली फोन गरेर अवेर गराएका छौँ। त्यो उहाँहरूको त्यसमा संलग्नताको हेरेर। अब समग्रमा कुरा गर्दा यो आर्थिक वर्षमा अघिल्ला दुई आर्थिक वर्षभन्दा कम मुद्दाहरू दर्ता भए, केही भए पनि अलिकति कम मुद्दा दर्ता भएको देखिन्छ। 80-81मा 12,872को सङ्ख्या थियो, आर्थिक वर्ष 81-82मा 12,925 थियो, आर्थिक वर्ष 82-83मा 11,078को सङ्ख्यामा दर्ता भएको छ। र काठमाडौँ जिल्लामा चैत महिनामा सबैभन्दा बढी अपराध भए, 1166 अपराधहरू चैत महिना गएको चैत महिनामा दर्ता भएका छन्। सबैभन्दा धेरै अपराधहरू सोमबार भए। यो आर्थिक वर्षमा सबैभन्दा धेरै अपराधहरू काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँको एरिया अफ रेस्पोन्सिबिलिटी अन्तर्गत सोमबार भएको छ। 2298 अपराधहरू सोमबार घटित छन्। यस्तै गरेर यो समयको कुरा गर्दाखेरि दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म 5750 अपराधहरू घटित भएको यो क्राइम प्याटर्न एनालिसिसबाट देखिन्छ। अब कार्यालयगत अपराधहरू हेर्दाखेरि यो वर्ष सबैभन्दा धेरै प्रहरी परिसर काठमाडौँमा भएको छ। त्यो हुनुको कारण मैले अघि यहाँहरूलाई राखेको छु। हाम्रा अन्य 14वटा युनिटहरू क्षतिग्रस्त भएर तिनको क्यापेबिलिटी रिगेन नहुँदासम्म हामीले यहाँबाट गरेका थियौँ। यो वर्ष अर्को पनि काम भएको छ। काठमाडौँलाई पर्यटकहरूले टुरिस्टिक हबको रूपमा लिने, ठमेल, दरबारमार्ग अथवा अरू ठाउँमा पनि आउने र त्यो आउँदाखेरि सँगसँगै अर्को एउटा इस्यु पनि आयो। त्यहाँ विदेशी महिलाहरू पनि अनैतिक क्रियाकलाप गर्न पाइन्छ भन्ने प्रकारको सोच बनाएर नेपालमा सस्तो छ, जीवनयापन गर्न सस्तो छ, अपर्च्युनिटी छ, नाइट लाइफ छ भनेर पनि आएको देखियो। र प्रहरीको अब्जर्भेसन, त्यहाँका स्थानीय मानिसहरूको कम्प्लेन, सबै चिजहरू हेरेर हामीले स्पेसिफिक अपरेसनहरू सञ्चालन गऱ्यौँ र पक्राउ भएका हालसम्म 57 पक्राउ भएकामा 47जना व्यक्तिहरू डिपोर्ट, देश निकाला भएर Uganda, Vietnam, Thailand, Bangkok, Thailand भनेको ब्याङ्कक, बङ्गलादेश, केन्या र इन्डोनेसिया, यो 6वटा देशहरूका नागरिकहरूलाई हामीले प्रहरी कारवाही पश्चात अध्यागमन विभागमा मार्फत डिपोर्टको प्रक्रियामा लगेका छौँ र 10जना मानिसहरू अहिले पनि स्टिल हाम्रो रिपोर्टहरूमा, यो भूमि सुधार कार्यालयहरूमा, नापीमा जहाँ लाइसेन्स इस्यु हुन्छ, जहाँ राहदानी प्राप्त हुन्छ, त्यस्तो स्थानहरूमा, सार्वजनिक सेवा प्रवाह हुने स्थानहरूमा दुःख हैरानी दिने व्यक्तिहरूलाई 309जनालाई पक्राउ गरेका थियौँ र 61वटा मानिसहरूमाथि कानुनी कारवाही भएको थियो। 180 पटक हामीले बजार अनुगमन गऱ्यौँ। पेट्रोल पम्पदेखि लिएर दैनिक उपभोग्य सामग्रीहरू वितरण गर्ने मार्टहरूदेखि लिएर रेस्टुरेन्टहरूसम्म, त्यो जिल्ला प्रशासन कार्यालय लगायत सम्बद्ध अन्य सरकारवाला निकायहरूको साथमा समन्वयमा गऱ्यौँ। र यो वर्ष सम्पादित महत्त्वपूर्ण कार्य अन्तर्गत प्रतिनिधि सभा सदस्यको निर्वाचन 82को सुरक्षा व्यवस्थापन कुनै पनि त्रुटि बिना सम्पादन भएको छ। निर्वाचन आयोगले प्रकाशित गरेको चुनावी कार्यतालिकामा नेपाल प्रहरीको जे जे निर्दिष्ट काम कारबाहीहरू थिए त्यो काम कारबाहीहरूलाई कुनै पनि त्यो तालिका प्रभावित नहुने तवरले हामीले कार्य सम्पादन गऱ्यौँ। 514 पटक गस्तीहरू सञ्चालन भए। त्यो बेलामा घरेलु मदिराहरू 1,18,000 भन्दा बढी लिटर घरेलु मदिराहरू बरामद भए। कच्चा पदार्थ पनि 72,000को सङ्ख्यामा बरामद भयो। अनि केही सरकार।